यस कार्यक्रमका साथमा।
Welcome to Drishti Pathshala, where education meets inspiration and every child's dream turns into reality. Contact us, Drishti Pathshala, Krishnapur 7, Kaluwapur, Kanchanpur.
Diamond Hill Resort, पनौतीबाट कुसादेवी जाने बाटो, चामखर। सम्पर्क नम्बर 9851065001।
कुनै एउटा उद्देश्यमा पुग्न मान्छेले निकै सङ्घर्ष गर्छ, धेरै मेहनत गर्छ र जब त्यो उद्देश्यमा पुग्छ, त्यो उद्देश्यमा पुगेको एउटा खुसी त छुट्टै नै हुन्छ, तर त्यो उद्देश्यमा पुग्दासम्मको जुन यात्रा तय गरिन्छ नि, त्यो यात्रा निकै सम्झन लायक हुन्छ। जीवन पनि एउटा यात्रा हो। जीवनमा पनि धेरै उतार चढाव आउँछन्, तर यो जीवनको वास्तविकता तबसम्म मात्र बुझिन्छ जब एउटा कुनै उद्देश्यमा पुग्नको लागि त्यो यात्रा तय गरेको यात्रा अलिकति बुझ्न सकिन्छ, यात्रालाई इन्जोय गर्न सकिन्छ र यात्राको मजा लिन सकिन्छ। त्यसैले आफूले गरेका हरेक कामहरू, हरेक सङ्घर्षहरूको जुन यात्रा तय गरिरहनु भएको छ, त्यो यात्रालाई निकै नै इन्जोय गर्न सिक्नुहोस्। नमस्कार, कार्यक्रम गुड मर्निङ टुडेमा स्वागत छ। म शुभेच्छा रेग्मी। हामी यस कार्यक्रममा हरेक दिन एकजना अतिथिसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग कुराकानी गर्न एकजना अतिथि उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ जुम्लामा रहेको चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाका कार्यकारी प्रमुख ऋषिराम पाण्डे। अहिले अब यो सहकारीको विषय निकै चर्चामा पनि आइरहेको छ। हामी सबैलाई थाहा छ सहकारीको विषय कतिसम्म चुलिएको छ भनेर। आज हाम्रो यो कुराकानीको विषय पनि यही सहकारी सम्बन्धित नै केन्द्रमै रहेर हामी आज कुराकानी गर्नेछौँ। सहकारीको अवस्था, यसमा जुन एउटा बचतकर्तादेखि लिएर ऋण लग्नेहरूदेखि लिएर सम्पूर्णको विषयमा आज हामी चर्चा गर्नेछौँ। यहाँ आज हामीसँग उपस्थित हुनुभएका अतिथिसँग हामीलाई यो सहकारीको वास्तविकता के हो यो विषयमा हामी जानकारी लिने प्रयास गर्नेछौँ। अहिले भने उहाँलाई ढिला नगरी स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते,
बसौँ। आराम हुनुहुन्छ?
आराम छ।
चिया कतिको पिउनुहुन्छ?
चिया त पिउँछौँ हामी, जुम्लाको घर हो, चिसो हुन्छ, चिया खान्छौँ हामी त।
हजुर, कतिको चिसो छ अहिले जुम्लातिर
जुम्लामा चिसो छ, 4 -4 होला, 4 देखि 5सम्म।
है?
हजुर,
तर यहाँलाई के लाग्छ अहिलेको यो जुन चिसो छ नि, घटेको जस्तो लागिरहेछ कि अथवा के भयो? यो जलवायु परिवर्तन कतिको असर है?
हिजो अहिले त जुम्लामा हिउँै पर्न सकेन, पानी नै परेन।
चिनी राखौँ सरलाई?
हिउँ राखौँ राखौँ, यदि हिउँ परेको भए चिसो कम हुन्थ्यो, हिउँ नै परेन, नपरेपछि सुक्खा चिसो भयो।
हजुर, त्यही त, पहिलेभन्दा त धेरै कम भयो होला चिसो।
हजुर हजुर, हिजो आज चाहिँ अलिक कम छ।
अब हामी विषयवस्तुतर्फ लागौँ होइन। आज हाम्रो कुराकानीको यो विषय पनि सहकारी सम्बन्धितै छ।
हजुर हजुर हजुर
अब यहाँ आफै सहकारी संस्थाका कार्यकारी प्रमुख हुनुहुन्छ।
हजुर।
पहिला एउटा विषयमा प्रसङ्गमा एउटा प्रवेश गर्नुभन्दा अलिकति थोरै यहाँको यात्राको बारेमा कुराकानी गरौँ होइन। यहाँ वित्तीय क्षेत्रमा लाग्नु भएको चाहिँ कति भयो?
मेरो चाहिँ म 2053 सालबाट स्वावलम्बन विकास केन्द्रबाट म सुरु गरेको हुँ, अनि सप्तरी जिल्लामा।
हजुर हजुर
त्यतिखेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाटै एमएफआई एनजिओको रूपमा त्यो बचत तथा ऋण कारोबार गर्ने थियो, त्यहीबाटै सुरु गरेको मेरो यात्रा हो यो।
हजुर।
त्यही
लगभग अब यहाँको त 3 दशक पुग्न आँट्यो होइन।
पुग्न आँटेको।
यो 3 दशकको जुन समयावधि छ नि, यो समयावधिमा यहाँले वित्तीय क्षेत्रमा एकदमै बुझेको कुरा चाहिँ के लाग्छ?
मलाई यस्तो लाग्छ, यो वित्तीय क्षेत्र भनेको मान्छेको सोचाइ हुन्थ्यो पहुँचवालाले मात्रै ऋण पाउँछन् भन्ने थियो क्या।
हजुर।
हामी सहकारी लघुवित्त गर्नेहरूले त गाउँघरमा गएर जसले पैसै चिन्दैनन् तिनलाई वित्तीय साक्षरता गराएर, तिनलाई पैसा गर्ने चिन्ने बनाएर, तिनलाई तपाईँको चाहिँ समूहमा 7 दिनसम्म हामी तालिम दिन्थ्यौँ। समूह पूर्व प्रवेश तालिम भन्ने हुन्थ्यो। त्यो तालिम दिएर बचत भनेको के हो, कर्जा भनेको के हो, बचत कति प्रकारका हुन्छन्, कति पर्सेन्ट ब्याज पाउनुहुन्छ बचतमा, कतिसम्म बचत फिर्ता दिन मिल्छ मिल्दैन, होइन कर्जा भनेको कर्जा कुन कुन ठाउँमा सदुपयोग लिएर कर्जा लगानी गर्ने, कर्जा लगानी गरेपछि कसरी किस्ता तिर्ने, कर्जाको ब्याजको स्पिड दर भन्ने हुन्छ, कति हुन्छ, त्यो सबै त उहाँहरूले चाहिँ कुन व्यवसायमा के लगानी गर्दा कसरी आफूलाई आम्दानी हुन्छ भन्ने कुरा हामी 7 दिनसम्म पहिला तालिम दिन्थ्यौँ गाउँघरमा गएर वित्तीय साक्षरता है।
हजुर।
त्यो दिइसकेपछि बल्ल उनीहरू यदि ऋण लिन चाहने मान्छेलाई मात्रै ऋण दिन्थ्यौँ, करका भन्थेन।
अब त्यो दिन गए हेर्नुहोस्, त्यो मान्छेहरू त्यति इमान्दार थिए, ऋण लिएपछि मान्छेलाई निन्दा लाग्दैन भन्ने मान्छे थिए, अब ऋण तिर्नु हुँदैन भन्ने आएको छ क्या, समस्या हेर्ने रहेछ क्या हेर्नुहोस्।
हो।
विडम्बना भने यही हो, ऋण त अर्काको नासो हो नि त,
हो नि।
ऋण त त्यही ऋण त हुँदैन। हेर्नुहोस्, सोचाइ यतिसम्म छ कि कुरा गर्नुहुन्छ भने दुःख लाग्दो, ब्याङ्कको र सहकारी नोट फरक हुन्छ र? नोट त एउटै हो नि, कि फरक हुन्छ? नोट एउटै हो, तर त्यही मान्छेले ऋण लियो भने ब्याङ्कको किस्ता पहिला तिर्छ, पछि सहकारी किस्ता तिर्छ। ब्याङ्कबाट ऋण लिन कति झन्झटिलो छ, सहकारीबाट कति सहजै ओटालो भन्ने हुन्छ क्या हाम्रोतिर भाषा।
हजुर।
घर दैलोमा हामीले ऋण दिने संस्था हो हामी सहकारी भनेको। ब्याङ्कले नपत्याएको मान्छेलाई दिने हो, समाजले नपत्याएको मान्छेलाई सहकारी ऋण दिने हो, सानो सानो दिने हो। महिलाहरूले बिचरा चाहिँ आफूले गिट्टी कुटेको, दाउरा बोकेको, तरकारी बेचेको, सिनेमा केही चाडपर्वमा दक्षिणा पाएको पैसा, लुकाएको पैसा राख्ने ठाउँ हो सहकारी भनेको।
एकदमै।
त्यही सहकारीले मान्छेलाई वित्तीय साक्षरता गरेको छ। काठमाडौँको ब्याङ्क गाउँमा जान्छ नि त, गाउँमा त सहकारी जान्छ नि।
हो।
जुन सहकारीले अहिले चाहिँ एउटा वित्तीय साक्षरतामा यहाँ काठमाडौँमा बसेर चाहिँ ठुलै भाषण गर्नेहरू होइन कि गाउँमा गएर वित्तीय साक्षरता जहिले गराएको छ, त्यसैको चाहिँ अहिले उल्टो भयो क्या। अब कुन तरिकाले भयो यो त अब यो गर्नेलाई थाहा होला, तर वास्तविक गरी निर्माण त सहकारीले गरे हो नि त।
एकदम। अब यहाँले भने जस्तै एउटा जुन सहकारी गाउँ गाउँमा घर दैलोमा पुगेर ऋण दिने संस्था हो भनेर भन्नुभयो।
हजुर,
एउटा ब्याङ्क र सहकारी संस्था खोल्नुको पनि फरक फरक उद्देश्य चाहिँ होला होइन, तर यो सहकारी संस्थाको जुन एउटा विश्वसनीयता गुम्दै गएको छ नि, यो के कारणले गुम्दै गएको जस्तो लाग्छ?
यो विश्वसनीयता यस्तो गुमेको छैन के। तपाईँको चाहिँ 36,000 सहकारीमा अहिले 32,000 सहकारी बाँकी छन्, त्यसमा 400-500 सहकारी भने कसले चलाएको सहकारी बदनाम भयो भने थाहा छ? जो माथि टाउके छन्
हजुर।
उनले आफन्तलाई ऋण दिएका छन् होइन। जसले सहकारी भनेको त उत्पादनमा जाने चिज होइन र।
एकदमै।
जस्तै हाम्रो सहकारी उत्पादनमा गएका छौँ हामी जुम्लाको चन्द्रनाथ बहुउद्देश्य सहकारी संस्था 2031 सालमा स्थापना, साझा संस्थाको रूपमा स्थापना भएको त्यो संस्था पनि सरकारको संस्था हो त्यो। 2046 सालमा बहुदल आएपछि सरकारले चाहिँ साझा संस्था हटाउने भनिसकेपछि निष्क्रिय रहेको संस्था हाम्रो 4जना जुम्लाका साथीहरू गएर जुम्लामा चाहिँ हामीले पनि यो सहकारी मार्फत केही गर्नुपर्छ भने खोलेको संस्था हो। त्यही संस्थामा पनि म 72 सालबाट जोडिएँ हुँ है। तपाईँको चाहिँ 74 सालमा मैले एउटा भ्रमण पाएको थिएँ बङ्गलादेशमा, डाक्टर अहिलेको प्रधानमन्त्री हुनुहुन्छ डाक्टर मोहम्मद युनुस, उहाँको ग्रामीण विकास ब्याङ्कमा मैले 10 दिन अवलोकन गर्ने मौका पाएको थिएँ। त्यहाँ पनि तपाईँको त्यही गाउँ गाउँमा चाहिँ कोसेली घरहरू हुँदो रहेछन्। त्यही कोसेली घर हेरेर 74 सालमा आयो, माघमा गएर आइसकेपछि मैले फागुनबाट जुम्लामा कोसेली घर सुरु गरेँ हो। अहिले हामी जुम्लाबाट सुर्खेत हुँदै काठमाडौँ पुगेका छौँ। 24,980 जना सदस्य हुनुहुन्छ, त्यसमा 18,000 दिदीबहिनी मात्रै हुनुहुन्छ। उहाँहरूको उत्पादन गरेको सिमी चामल तपाईँको चाहिँ अहिले विश्वको सबभन्दा अर्को ठाउँमा फल्ने चामल जुम्ली मार्सी चामल हो हेर्नुहोस्। त्यस्तो छ, तिनीहरूको उत्पादन गरेको वस्तुलाई हामीले बजारीकरण गरिदिने काम गर्छौँ। सरकारले गर्ने त्यो दुधको डेरी खोल्ने हो, उत्पादनमा जाने हो। अनि सहकारी लिएर चाहिँ ब्याङ्कले गर्ने काम जग्गा किन्नमा घर किन्नमा लाउने हो र भने जसले जग्गामा पैसा हाले, जसले घरमा पैसा हाले, तिन संस्था डुबे नि त। प्लटिङ गर्न उनीहरूले सहकारीको काहीँ ऐनमा लेखेको छ, जग्गा किन्ने प्लटिङ गर्ने भनेर विनियममा हुन्छ र? विनियम सहकारीको उत्पादनशीलमा जाऊ, सानो सानो गाउँघरमा छरिएको पुँजीलाई एकीकरण गर, त्यो एकीकरण भएको पुँजीबाट चाहिँ सानो सानो कर्जा देऊ भन्ने हो क्या। ठुला घर किन, हस्पिटल खोल, स्कुल खोल भनेर दिया हो। अनि ऐनभन्दा बाहिर गएपछि त डुब्ने त भयो नि। ब्याङ्कले गर्ने काम सहकारीले गरेपछि डुब्दैनन्।
एकदमै।
सहकारले सहकारी काम गर्नु पऱ्यो, यो पनि क्याटेगोरी छ नि त। ब्याङ्क पनि 4 प्रकारका छन्, कमर्सियल ब्याङ्क भयो, विकास ब्याङ्क भयो, फाइनेन्स भयो, लघुवित्त ब्याङ्क भयो।
हजुर।
हामी पनि सहकारी त्यस्तै छौँ। बचत तथा ऋण भयो, बहुउद्देश्य भयो, ऊ एकल ऊ भयो, कृषि सहकारी भयो भने हामीले आफ्नो ठाउँमा हामी बहुउद्देश्यले बहुउद्देश्यको काम गर्नु पऱ्यो।
एकदमै हो।
अनि भनेको त उत्पादनमा जानलाई खोल्या हो सहकारी, ब्याङ्कसँग कम्पिटिसन गर्नलाई खोल्या त होइन।
तर यहाँले अघि एउटा प्रसङ्ग जोड्नु भएको थियो नि, जसरी ब्याङ्कबाट ऋण लिने र सहकारीबाट ऋण लिनेहरूले सुरुमा चाहिँ ब्याङ्कको ऋण तिर्ने, त्यस पछाडि मात्रै सहकारीको ऋण तिर्ने भनेर भन्नुभयो।
त्यो
यो एउटा यो गर्नुको पछाडिको कारण पनि त होला नि त। अब सहकारीलाई जे गर्दा पनि हुन्छ भन्ने मानसिकता एउटा छाएको हो कि, अथवा साँच्चीकै विश्वसनीयताकै कुरा आएको थियो, अथवा होइन विश्वासै छैन भन्ने खालको एउटा विश्वसनीयता साँच्चीकै गुम्या हो कि के जस्तो लाग्छ यहाँलाई?
त्यो गलत हो। त्यो जसले तपाईँले आवश्यक पर्यो भने तपाईँले सहजै पाउनुहुन्छ भने तपाईँको त्यो सहजै पाउने ठाउँमा विश्वास नहुने, जहाँ चाहिँ धाइराख्नुपर्ने ठाउँमा विश्वास त हुने होइन नि त।
एकदमै
यो अलिकति ऐन कानुनले पनि अलि अप्ठ्यारो पारेको हो क्या।
हो।
यो नियामक निकाय भन्ने हुन्छ, जस्तै ब्याङ्कहरूको राष्ट्र ब्याङ्क छ, त्यो आफ्नै स्वायत्त संस्था छ, त्यसले हरेक 3-3 महिनामा ब्याङ्कहरूको निरीक्षण गर्छ है। क्यापिटल पुँजी पनि तपाईँको अहिले राष्ट्र ब्याङ्कको 8 अरब रुपियाँ कमर्सियल ब्याङ्कले राखेको छ, त्यस्तै विकास ब्याङ्कले राखेको छ। सहकारी भने त 100 रुपियाँले खोलेको सहकारी हो त 25 जना जम्मा भएपछि 2500ले सहकारी खोल्ने होइन र भने। अहिले बल्ल सरकारले अहिले विधेयक आएको छ, यसले प्राधिकरण सहकारी बनाउन लाग्छ। यो पनि राजनीतिक हस्तक्षेपमा परेन भने, राष्ट्र ब्याङ्क जस्तै भयो भने अनि बल्ल चाहिँ के हुन्छ, सुशासन कायम हुन्छ। त्यो सुशासन कायम नभएर त्यो निकाय तपाईँको चाहिँ को कहाँ छन् थाहै छैन, अनि अनुगमन गर्ने उही छैन, पाटै छैन। अब सबै फेरि त्यसपछि तपाईँको चाहिँ यो सहकारी भनेको चाहिँ फेरि अब सबै राजनीति गर्ने मान्छेहरू सञ्चालकमा बसेका हुन्छन्,
एकदमै।
आफ्नो मान्छेलाई जागिर दिने, आफ्नो मान्छेलाई ऋण सिफारिस गर्ने, गरेपछि त जाने नै त भयो। त ब्याङ्क पनि त गयो त, ब्याङ्क पनि त राम्रा छन् नि। सुशासन कायम नगर्ने, एकैचोटि नाफा कमाउने ब्याङ्कको अवस्था त आजै कारोबार दैनिकमा छ त, आइरहेको वित्तीय संस्थाको पनि।
हो।
सबभन्दा व्यक्ति इमान्दार हुन पऱ्यो क्या, ब्याङ्क होस् चाहे सहकारी होस्, कर्जा लिएपछि कर्जा व्यवसाय गर्नलाई लिने हो, एकको दुई गर्नलाई कर्जा लिने हो।
एकदमै।
ए घरको कर्जा लिने, घरको बाख्रा बेचेर खाइहाल्ने भनेपछि के काम लाग्यो? तपाईँको एउटा भैँसी किन्यो भने किन्नलाई 1 लाख रुपियाँ पर्छ।
हजुर।
अहिले साग सूचना भन्ने हुन्छ कि दोहोरोपना पनि ले गर्दा पनि समस्या आएको हो क्या तपाईँलाई। एउटा भैँसीले 1 लाखको मात्रै किस्ता तिर्न सक्छ। एउटा सहकारीबाट कसैले 1 लाख रुपियाँ महिलाले पैसा ल्यायो भने, पुरुष होस् महिला होस् पैसा ल्यायो भने त्यसले 1 लाखको भैँसीको आम्दानीबाट 1 लाखको मात्रै किस्ता तिर्न सक्छ। तर मान्छेले के गरे, त्यही 1 लाख रुपियाँ दिए, कहाँ दिए, 10 ठाउँमा त्यही भैँसी देखाए क्या, 10 लाख ऋण ल्याए बिना त एउटा भैँसीको दुधले त 10 लाखको किस्ता तिर्न त सक्दैन।
हो, एकदमै।
अनि दिने ब्याङ्कले सहकारीले पनि त्यसैले फेरि पैसा दियो, दिनुहुन्थेन क्या।
अब एउटा यो ऋण दिने बेलाको जुन एउटा के भन्छ कानुन नीतिहरू जे पनि बनिरहेछ नि, यो चाहिँ एउटा वास्तविक एउटा जुन निडी भन्छ नि, एकदम आवश्यकतामा परेका मान्छेहरूलाई चाहिँ कसरी छान्ने त, सहकारीले कसरी चुज गर्ने त त्यो कुरा?
यसो छ, तपाईँको पहिला पिआरए भन्ने थियो, पार्टिसिपेट एप्राइजर भन्ने हुन्थ्यो क्या, सहभागिता ग्रामीण सहभागिता मूल्याङ्कन भन्ने हुन्छ।
हजुर।
त्यसपछि पिडब्लुआर भन्ने आयो, त्यसबाट छनौट हुन्थ्यो गाउँघरको मान्छेहरूलाई यो फलानु यसरी आउँदैछ भनेर गाउँघरमा पहिला भेला बोलाउँथ्यो। त्यो भेलामा आउने मान्छे कस्ता खालका आउँछ, सहकारीमा बस्ने मान्छेहरू आउँछन् कि ब्याङ्कमा आउने मान्छे आउँछन् कि, त्यो छनौट हुन्थ्यो।
हजुर।
उनीहरूले चाहिँ अन्यत्र कतैबाट ऋण ल्याएछन् कि छैनन् कि, उनीहरूको व्यवसाय के छ, उनीहरूको विश्वसनीयता के छ, श्रीमानले रक्सी खान्छ कि, उदाहरणको लागि फजुल खर्च गर्छ कि, यसले ऋण लिएर तिर्न सक्दैन कि भन्ने मूल्याङ्कन हुन्थ्यो क्या पहिला। अहिले सीमित थिए, पहिला कम थिए, अहिले घर घरै सहकारी घर घरै भकारी भन्ने नियम आइदियो।
एकदमै।
नियम सही आएको हो, तर त्यसको के दुरुपयोग भयो कि बुझिएन कि कुरा बुझाउन सकिएन। यसरी बुझ्नु माथिल्लाले नियम ल्याउनेले पनि तल ग्रासरुटमा जान सकेन।
एकदम।
ग्रासरुट हुने मान्छेलाई त के थाहा, त्यो हामी रेडियो सुनेर समाचार सुन्ने मान्छे होइन र भने। अहिले पो यस्तो टेलिभिजन तपाईँको मिडियाहरू धेरै भयो, फेसबुक छ, वाट्सएप छ, तपाईँको युट्युब छ, अहिले त धेरै छन् नि। पहिला त थिएन, रेडियोबाट समाचार सुन्ने त हो त होइन र।
हो।
त्यो वित्तीय साक्षरता नै कमी भयो। पहिला कमी भए पनि पहिलाको मान्छेको इमान्दारिता थियो। हेर्नुहोस्, फर त अहिले भयो, जति बाठो भयो त्यति फड भयो क्या मान्छे। ऋण लिएर नतिर्ने भने काहीँ काहीँ कुनै ऐनमा छ? ऐनमा त ऋण लियो भने एकको दुई गर्नलाई दिने ऋण भन्यो नि त, ऋण नतिर्ने भने यहाँबाट मेसेज जान्छ क्या, यस्ता गलत मेसेज जानु भएन। ऋण लिएपछि तिर्नुपर्छ, एकको दुई गर्नुपर्छ, यसले व्यवसाय गर्नुपर्छ, पारिवारिक पाल्नुपर्छ, आफ्नो उद्देश्य पुरा गर्नलाई ऋण दिने हो। तर यहाँ ठ्याक्कै ठुला बडाले के गर्छन्, जसले बढी ऋण लिएछ नि त्यसले हावा फैलाउँछ। अब उसको छोराछोरी अस्ट्रेलिया विदेश किन पठाउनु पर्यो भने क्या ऋणले गरेर क्या, विदेशमा त्यही पैसा त फल्दैन, फल्छ र। जस्तै सहकारी पैसा मेडिकलमा लायो भने, ठुलै अस्पताल खोल्न लायो भनेपछि, ठुलै स्कुल खोल्न लायो भने, ठुलै होटल खोल्न लायो भनेपछि कोभिडले त सब बन्द भयो त। त्यही बेला किस्ता कसरी तिर्ने?
एकदमै।
अब हामीले सानो सानो दुईवटा भैँसी किन्नलाई, दुईवटा गाई किन्नलाई, दुईवटा कुखुरा किन्नलाई, 100 बुट्टा स्याउ लाउनलाई दिएको भए त अहिले यस्तो अवस्था हुन्थेन। कृषिमा जाने देश कृषि प्रधान देश भयो, कृषिमै गएनौँ, नभएपछि यो अवस्था आएको।
एकदम।
अब हाम्रा कुरा हामी पोलिसी लेभलका मान्छे पनि एउटा गाउँघरमा बस्ने मान्छे हाम्रो कुरा सुन्दैनन्। अनुभव त छ हामीसँग पनि, अब यहाँ पनि छ, त्यो महासङ्घ छ, सबै आफ्ना मान्छे मात्रै महासङ्घमा केन्द्रीय बनाउँछन्, मनोनित गर्छन्।
हो। एकदमै।
जसले सहकारीको बारेमा बुझेकै छैन, जसले सहकारी साधारण सबै गरेका छैनन्, जसले अडिटै गरेका छन्, ती सहकारी महासङ्घका तपाईँको चाहिँ पदाधिकारीहरू भएर बसिरहेछन्। अनि कहाँबाट अनि त्यो चाहिँ छाता सङ्गठनै त्यस्तो छ भनेपछि अनि त्यसले कसरी चाहिँ तपाईँको चाहिँ अनि सहकारीको भलो गर्ने भयो भन्नुहोस् न त। ल,
हो।
शुद्ध मान्छे जानु पऱ्यो क्या, त्यहाँ गरेको मान्छे जानु पऱ्यो, अनुभवी मान्छे जानु पऱ्यो, बिना स्वार्थको मान्छे जानु पऱ्यो त्यस्ता सङ्गठनमा। अनि
यहाँले एउटा यो ऋणको कुरा गरिरहँदाखेरि एउटा प्रसङ्ग जोड्नुभयो, एउटा वित्तीय साक्षरता नभएको नपुगेका कारणले पनि अलिकति यो मान्छेले ऋण लिइसकेपछि तिर्नुपर्छ भन्ने चेतना नभएको भनेर भन्नुभयो। तर हामीले अहिले देखिरहेको अवस्थामा चाहिँ के छ भने एकदमै एजुकेटेड, एकदमै वित्तीय साक्षरता भएका मान्छेहरूले पनि ऋण तिर्नबाट पछि सरिरहनु भएको छ।
यो मिना गर्ने भन्ने हल्ला हुन्छ क्या, मिना भन्ने शब्द हटाउनु पऱ्यो भन्न खोजेको क्या। सरकारले धान्न सक्छ त ऋण नतिर्ने मान्छेको भने,
त्यही त।
सरकारले धान्न सक्छ ऋण नतिरेर मिना गर्न सक्छ, सम्भव छ त भने। कतिजनाको गर्ने, कतिवटा सहकारीको गर्ने, कति ब्याङ्क लघुवित्तको गर्ने, कति विकास ब्याङ्कको, फाइनेन्सको, कमर्सियल ब्याङ्कको गर्ने, त्यो मिना गर्ने शब्द हटाउनु पऱ्यो क्या। मिना कहीँ ऋण मिना हुन्छ, ऋण बरु के हुन्छ, उसको व्यवसाय डुब्यो, पुनर्कर्जा भन्ने हुन्छ, सस्तो ब्याज भन्ने हुन्छ, उसलाई ब्याज छुट भन्ने केही नीति ल्याउन सकिन्छ। ऋण सामा मिना भन्ने हुनुहुन्छ, सामा त कुनै त्यो त मूलधन हो नि त।
हो नि।
यस्तो हो क्या, यो चाहिँ तपाईँको चाहिँ दुधको बाल्टी पोखियो भने दाग लाग्छ नि त, पानी पोखियो भने दाग लाग्छ, लाग्दैन। बचत भन्ने त्यस्तो चिज हो, बचतबाट ऋण दिया हो नि त। तपाईँले बचत गर्नुहुन्छ, ब्याज खानालाई गर्नुहुन्छ, मैले त्यही बचत ऋण लिने हो नि त।
एकदमै। हो नि।
अनि तपाईँ बचत माग्न आएपछि ऋण असुली गर्ने कसरी दिनुहुन्छ, कहाँबाट दिने? दाँत उक्काउने, हाम्रो भाषा यही त हो त, दाँत उक्काएर दिउँ भन्ने हुन्छ नि।
हो।
कसरी त्यो बचत गरेको पैसा त्यही उल्टो ऋण दिने हो नि त। ऋण दिने भन्दा कहीँ माथिबाट पैसा त छापिँदैन राष्ट्र ब्याङ्कबाट, हाम्रै मान्छेले जम्मा गरेको पैसा ब्याङ्कमा हुन्छ, होल्डर हुन्छ, त्यही पैसा ब्याङ्कमा राख्यो भने त ब्याज कमाउँदैन नि त। त्यही पैसा व्यवसायमा दिने हो क्या।
हो।
व्यवसाय सब राम्रो सुधार भयो भने सामा र ब्याज तिर्दै जाने हो नि त, नियम त्यो हो नि त।
अब यो ऋण लिने र नतिरेपछि यहाँले बचतकर्ताको पनि कुरा उठाउनुभयो।
हजुर,
बचतकर्ता कतिको मारमा परे जस्तो लाग्छ त अब यो ऋण लिएर ऋण नतिरेपछि?
यो सबै तपाईँको के भने सुकिल्ला मुकिल्लाको कुरा आयो क्या। सुकिल्ला मुकिल्ला भन्ने बुझ्नुहुन्छ तपाईँले? सुकिल्ला मुकिल्ला भने के भने जो हुने खाने, जसले ऋणबाट बढी फजुल खर्च गरेको छ त्यहाँ ऋण गयो क्या।
एकदमै।
ऋण सदुपयोगिता भन्ने हुन्छ, उसले ऋण लिनुभन्दा पहिला उसको सबै विवरण भर्नुपर्छ क्या, उसको अवस्था बुझ्नुपर्छ। घर दैलोमा गएर कतिवटा भैँसी छन्, कतिवटा गाई छन्, कतिवटा खेतीपाती गर्छ, कतिजना परिवार छन्, परिवारको श्रीमानको कमाइ छ कि छैन, छोरा कति ठाउँ जागिरी छन् भन्ने एउटा ऋण सदुपयोगिता भन्ने फर्मेट हुन्छ। त्यो फर्मेटै भर्दैनन्,
तर हुने खानेलाई ऋण दिने पनि त सहकारी संस्था, अब हुने खानेले पनि त जबरजस्ती गएर पैसा त उठाउँदैन होला।
उनीहरूले नै बचत गरेका हुन्छन् त्यहाँ। तपाईँको बचत धेरै भएपछि दिनु पर्यो र हामी त त्यस्तो गर्दैनौँ। गाउँघरतिर सहकारी त्यो समस्या छैनन्।
छैन।
यो तपाईँले सहकारी कुरा उठायो भने तपाईँ यहाँ केन्द्रको कुरा गरेँ मैले, म पनि पहिला यहाँ काठमाडौँमा बसेँ 5 वर्ष होइन।
हजुर हजुर।
तपाईँको सहर बजारमा बढी समस्या आएको छैन, गाउँमा छैन नि त अहिले।
छैन।
जति समस्या आएको छ ठुला सहरमा त आएको छ त।
हो।
मैले पनि त्यही सहर केन्द्रित भएर कुराकानी गरेको।
है।
अब सहकारीले जुन एउटा ऋण दिन्छ नि, ऋण दिने भनेको त सहकारीको आफै स्वयं एउटा भन्छ नि एउटा लाइक लगानीहरू आफ्नो एउटा पैसाहरूलाई अलिकति तरलता बढाउनलाई चाहिँ मान्छेले चलन गर्ने हो, त्यो चलाउने हो पैसाहरू होइन। तर यो ऋण लिनेले अब सहकारीसँग त जबरजस्ती त मलाई ऋण दे भनेर त लिँदैन। ऋण सहकारी संस्थाले होइन तेरो यो यो कुराहरू क्राइटेरिया मेट हुन्छ ल भनेरै दिने हो। त्यो यो सहकारीको पनि त गल्ती होला नि त, दिने बेलामा विचार पुर्याएर नदिएपछि।
अनि त्यो मैले अहिले भने ऋण सदुपयोगिता भन्ने फर्म हुन्छ, त्यसपछि ऋण लिएपछि ऋण विश्लेषण भन्ने फर्म हुन्छ। त्यस्तो खालको त्यो परिपाटी दुईवटा नियम बनाएको छ क्या, त्यो नियममा जो चुके तिनको समस्या आएको हो क्या। जस्तै तपाईँले चाहिँ ऋण लिएर कसैको व्यवसाय डुब्यो भने त त्यो आफ्नो ठाउँमा भयो, त्यसको व्यवसायको पनि त बिमा हुन्छ नि, बिमा गरे हुन्छ। मान्छे मरे पनि कालगतिको बिमा हुन्छ, बिमाले त्यो दिन्छ नि त। तर यो भएको के हो भने लिएर फजुल खर्चमा बढी अनुत्पादन कुरामा बढी लागु लगाएर हो समस्या आएको, उत्पादन क्षेत्रमा गएन क्या। अहिले बजारमा मासु त खपत भइरहेको छ, तरकारी खपत भइरहेको छ, हामीले खान त पर्छ नि त, खाद्यान्न त चाहिन्छ नि।
एकदमै।
हेर्नुहोस्, जस्तै हाम्रै चामल जुम्ली मासी चामल तपाईँको अहिले हामी काठमाडौँमा 350 बेच्छौँ क्या,
एकदमै।
मान्छे किनेर खाएकै छन्।
हो।
जुम्लामा 180 रुपियाँ बेच्छौँ, किनेर खाएकै छन्। खान त चाहियो नि, हो होइन?
चाहियो।
यदि उत्पादनमा गएको भए त त्यो बिक्री वितरण हुन्थ्यो, अब बिक्री वितरण उत्पादनमा गएन। सबभन्दा उत्पादनमा नगएपछि अनुत्पादन क्षेत्रमा बढी चाहिँ के भयो, कर्जा लगानी भयो हुनाले यो मैले बुझेको अनुसार त्यो समस्या आएको हो। यो यसमा सिरियस कसैले पहिला यस्तो भयावह बेलामा सिरियस पनि आउँछ सोच्छ पनि सोचेनन् के।
हो।
यो खास कोभिडले पनि तान्यो अलिकति, अहिले मान्छेसँग पैसा छ हल्लाले पनि तान्यो, हल्ला पनि बढी भयो क्या। त्यसैको मन्दी छ भनिदिन्छन्, मान्छेलाई कोड लाउन 50,000का हुन्छ, त्यसलाई मन्दी छुँदैन, फिरेकै छन्, प्लेन चढेकै छन्, ठुल्ठुलो होटल चलेकै त छन् त, चलेको छैन। ठुल्ठुलो होटलमा त पैसा नभए मान्छे त जान सक्दैन नि।
एकदमै।
तर अब भयावह अवस्था आयो क्या, लगानी गरेर डुबिन्छ कि भन्ने अवस्था आयो हेर्नुहोस्।
हो।
त्यसैले गर्दा यो उत्पादनमा नजोडिकन उपाय छैन। अब हाम्रो त उद्देश्य भने मेरो उद्देश्य, म पनि एउटा एग्रिकल्चरको विद्यार्थी हो म होइन, कृषि पढेको मान्छे हुँ। जुम्लाको स्याउले, जुम्लाको हाम्रो कर्णालीमा हुने उत्पादनले चाहिँ बजारीकरण पाओस् र जुम्लाको जुन मार्सी चामल छ त्यो मार्सी चामल चाहिँ हाम्रो सहकारले चाहिँ एउटा बजारीकरण गरिरहेका छौँ।
हजुर।
यो चाहिँ ऊ हुनु पर्यो, यसलाई ब्रान्डिङ गरेर यो विश्वको अर्को ठाउँमा फल्ने चामललाई चाहिँ अन्तर्राष्ट्रिय स्तरसम्म यो चामल पुर्याउनु पर्यो क्या। ए
अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आउन थालिसक्यौँ होइन।
हजुर
यो टुङ्ग्याउनुभन्दा अगाडि चाहिँ अलिकति जुम्लाको यो यहाँहरूको सहकारीको विषयमा पनि थोरै कुराकानी गरौँ।
हजुर
अब यहाँहरूले जुन एउटा सहकारी चलाइरहनु भएको छ, चलिरहेछ सहकारी, गाउँघरमा एउटा उत्पादनदेखि लिएर व्यवसायलाई अलिकति सहयोग पुगोस् भनेर एउटा जुन संस्था चलाइरहनु भएको छ नि, तपाईँको सहकारीमा के कति कारणले चाहिँ हामीले विश्वास गर्ने अथवा जनताले विश्वास गरेर बचत गर्ने र एउटा जुन ऋण प्रवाह गर्ने कुरा हुन्छ नि, यो विषयमा चाहिँ तपाईँले आफ्नो संस्था चाहिँ कतिको विश्वसनीय छ भनेर कसरी जनतालाई देखाउन चाहनुहुन्छ?
हजुर हजुर यसो छ, हाम्रो संस्थाको हकमा के भन्छ भने एक त हामी गाउँको संस्था हो, हुन त हामी पनि सहर काठमाडौँ हामी पसल ल्याएर आएका छौँ त।
हजुर।
हामी बचतमा विश्वास गर्छौँ, बचत फिर्ता दिन हामी हाम्रो आफ्नो हैसियत राख्छौँ क्या। त्यहाँ दुईवटा कुरा हुन्छ, एउटा सहकारले अहिले के जिम्मा दिएको छ भने 15% चाहिँ ब्याङ्क ब्यालेन्स लिक्विडिटी मेन्टेन गरेर 1% चाहिँ नगद राखिराख भन्ने हुन्छ। हामीले त्यो मापदण्ड पुरा गरेका छौँ। हामी 50-51 रेसियोमा छौँ। यदि कसैले डिपोजिट गर्यो भने उसको 50-51 सयमा चाहिँ उसलाई 49% ऋण दिन्छौँ, 51% हामी सेभिङमै हुन्छौँ है, सेभिङमै हुन्छ। अनि हाम्रो ऋण ठुलो पनि दिँदैनौँ हामी, सानो 1000देखि 3 लाखसम्म ऋण दिन्छौँ। त्यो 1 लाखदेखि 3 हजारसम्म उत्पादनमा गएको छ। ती सदस्यले के गर्छन्, ती हामीसँग अहिले 24,980 सदस्य छन्, त्यसमा चाहिँ 18,000 दिदीबहिनीहरू हुनुहुन्छ। अहिले हाम्रो सबै कर्णालीको चाहिँ सबै 5 जिल्लामा हाम्रो अफिसहरू छन्, त्यहाँ सबै ग्रामीण महिलाहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यदि बचत गर्ने पैसा बनाउने त्यो हाम्रो नगदी बाली ल्याउनुहुन्छ क्या, रैथाने बाली सिमी ल्याउनु छ बचतको सट्टा, चामल ल्याउनु छ, चिनो काग्नु ओखर सबै राडी पाखी लिउ यस्तो खरायोको टोपी उहाँहरूले ल्याउनुहुन्छ।
हजुर।
हामी त्यही बचतमा कन्भर्ट गरिदिन्छौँ।
हो।
ऋण लिनुभएको छ, यदि किस्ता तिर्ने पैसा भएन भने चामल ल्याउनुहुन्छ, धान ल्याउनुहुन्छ, कोदो ल्याउनुहुन्छ, तपाईँ चाहिँ जौ ल्याउनुहुन्छ, मकै ल्याउनुहुन्छ, गहल ल्याउनुहुन्छ, मास ल्याउनुहुन्छ, होइन? त्यस्ता चिजहरू हामी खरिद कन्भर्ट गरिदिन्छौँ,
हजुर। यसले बजारीकरणमा पनि सहयोग गर्यो।
सहयोग पुग्यो, होइन? सरकारले, कर्णाली प्रदेश सरकारले पनि हामीलाई सहयोग गरेको छ।
हजुर।
सुर्खेतमा एउटा ट्रस्ट दिएको छ, चिनो कुट्ने मेसिन दिएको छ, सेमी ग्रेडिङ गर्ने मेसिन दिएको छ। हामी हाम्रो अफिसमा मिलै छ, हाम्रो आफ्नै अफिसमा जुम्लामा चाहिँ हामी मिल चलाएको छौँ। त्यहीँबाट प्रचलन, त्यहाँ एकल महिला, दलित, जनजातिहरूलाई सबैलाई चाहिँ हामीले काम दिएका छौँ। उहाँले ग्रेडिङ प्याकेजिङ गर्नुहुन्छ। त्यो तपाईँको जुम्ला बजारमा हाम्रो अफिसको मार्केट ठुलो मार्ट छ चन्द्रनाथ मन्दिर अगाडि, त्यसपछि नाङ्मा बजारमा छ, सुर्खेत एयरपोर्टमा सरकारले दिएको छ।
हजुर।
यहाँ काठमाडौँमा आएर हामीले आफूले भाडा तिरिरहेको छौँ। म तपाईँको कार्यक्रम मार्फत के अनुरोध गर्छौँ कृषि मन्त्रालयलाई, महानगरपालिकाहरूलाई चाहिँ हामी जस्तो संस्थालाई कुनै सरल सहुलियत दिनु पऱ्यो नि त, भाडामा अनुदान दिनु पऱ्यो। अनि कृषि एम्बुलेन्स भन्ने छैनै छैन, खालि बिरामी एम्बुलेन्स छ, कृषि पनि त हो नि त। गाउँघरको मान्छे बजारमा सामान लिएर आउनु एक दिन लाग्छ। कृषि एम्बुलेन्सको व्यवस्था शीत भण्डार भनेर बाँडेको बाँडै छ सरकारले, कृषि मन्त्रालयले। शीत भण्डारको सट्टामा कोल्ड स्टोर दिनु पऱ्यो जुम्लामा। अहिले स्याउले कति मार्केट पायो? यदि अफ सिजनमा स्याउ बेच्ने भने जेठमा तपाईँ जुम्लाको स्याउ खान पाउनुहुन्छ, वैशाखमा पाउनुहुन्छ, साउन भदौमा स्याउ खाएर हुन्छ? त्यो त अफ सिजनमा स्याउ खानु पऱ्यो नि, त्यसको लागि एउटा कोल्ड स्टोर दिनु पऱ्यो।
एकदम।
त्यो जुम्लाको बाटो 2063 सालमा खुलेको बाटो हो, अहिलेसम्म त्यो बाटो स्तर उन्नति छैन। गर मात्रै भनेर अस्ति स्याउ बाटोमा वर्षा लागेर कतिवटा गाडी ट्रक बाटोमा फसे। बाटो स्तर सबभन्दा यातायात पूर्वाधार हुनु पऱ्यो नि त।
हो नि।
यस्ता पूर्वाधारहरू के हुनु पऱ्यो? प्राथमिकताको आधारमा केन्द्रीय सरकारले अब बजेट बनाउनेवाला छ, त्यस्ता ठाउँमा ध्यान दिनु पऱ्यो क्या, अनि मात्रै कृषक माथि उठ्छ। कृषि गरेन मात्रै भनेर हुँदैन क्या। त्यहाँ के कुरामा अनुदान दिने त?
एकदमै।
नेताका कार्यकर्तालाई अनुदान दिने कि कृषकलाई अनुदान दिने? वास्तविक किसानका खेतमा पुग्नु पऱ्यो परेन?
हो। समस्या त्यही छ।
उसलाई केमा सहुलियत दिने? अहिलेसम्म माटो परीक्षण भएको छैन, माटो शिविर राखेको छ कहीँ प्रणालीमा केन्द्र सरकारले? खालि गोष्ठी र सेमिनार भनेर पैसा सिद्धाउन पाइन्छ? केमा अनुदान दिँदा के किसानको आय स्तर माथि उठ्छ?
हो नि।
यस्ता कुराहरू चाहिँ वास्तविक ठाउँमा पुग्नु पऱ्यो क्या, पुग्नु पऱ्यो भन्न खोजेँ हामीले है।
हो।
यो तपाईँको कार्यक्रममा यदि कसैले हेरेको भए यस्ता कुरालाई प्राथमिकता दियोस् क्या। एउटा हामी एउटा सानो संस्थाले मात्रै गरेर गर्दा त गऱ्यौँ त, त्यत्रो घर परिवारले सेवा दियौँ, त्यहाँको वस्तुलाई यहाँ ल्यायौँ।
हो।
अब यहाँबाट त विदेश पठाउने जिम्मा त सरकारको हो नि त। हामी ऐन कानुनमा बसेर चलाएको संस्था हो। त्यसैले गर्दा यो सबैभन्दा मान्छेको जीवनस्तरमाथि आउनलाई कृषि व्यवसाय बाहेक उपाय छैन। हेर्नुहोस्।
आशा छ यहाँले जति पनि एउटा समस्याहरू भन्नुभयो, यो समस्याहरूको चाँडै समाधान निस्कियोस्, यहाँहरूको समस्याको समाधान होस्, यहाँले जति जे त्यति मागहरू गर्नुभएको छ त्यो पुरा होस् भन्न चाहन्छु। र हामी कार्यक्रमको अन्त्यमा पनि आइसक्यौँ। यहाँले आफ्नो व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। एउटा जुम्लाबाट काठमाडौँ आएँ, तपाईँ यस्तो एउटा तपाईँको लोकप्रिय टिभी मार्फत मेरा सहकारी सम्बन्धी आफ्नो अनुभव राख्न दिनुभयो।
हजुर। हजुर।
यसमा तपाईँहरूको यो सम्पूर्ण परिवार र तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। हस्, नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो जुम्लामा रहेको सहकारी संस्था चन्दननाथ बहुउद्देश्य सहकारी संस्थाका कार्यकारी प्रमुख ऋषिराम पाण्डे। हामीलाई सहकारी संस्थाको विषयमा चर्चा गर्दै हुनुहुन्थ्यो। सहकारी संस्थाले के कस्ता समस्याहरू भोगिरहेका छन्, ऋण लिनेदेखि लिएर बचतकर्ताहरूका के कस्ता समस्याहरू छन्देखि लिएर कृषि उपज वस्तुहरूको उत्पादन बजारीकरणमा के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आफ्नो राख्नु भएको थियो। आजको निर्धारित समय सकिसकेको छ। फेरि पनि नयाँ अतिथिका साथ हामी उपस्थित हुने नै छौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।